श्री 5 ज्ञानेन्द्र सरकार भारत भ्रमणमा जानुभयो।
हो,
भारत भ्रमणमा जाँदै गर्दाखेरि धेरैले थाहा पनि पाउनु भएन, रातारात यहाँनिर भुटानको चाहिँ केही व्यक्तिहरू आएर यहाँका प्रधानमन्त्रीहरूलाई भेटेर गएका छन्, राजा भारत हो भेटेर गएका छन्, त्यो पनि मध्यराति।
भुटानका राजा हो।
अर्को पनि कुरा खोलिदिन्छु हजुरलाई, 4 वर्ष अगाडि नेपालमा राज संस्था पुनर्स्थापना गर्नको लागि चाइना र इन्डियाले हस्ताक्षर गरेका छन्। जब एमसीसी खारिज गर्यो, अब नेपाललाई कुनै पनि प्रकारको अथवा नेपालको व्यवस्थालाई कुनै पनि प्रकारको ट्रम्प सरकारको चाहिँ सहयोग छैन।
हजुर।
नेपालको कुण्डली, नेपाल वृश्चिक राशिको देश हो। वृश्चिक राशिका स्वामी मङ्गल 8 र 1 ले 9, 9 महिना चलिरहेछ अथवा भनौँ 9 अङ्कको महिना अहिले चलिरहेको छ, 8 र 1 ले 9 हुन्छ। र मङ्गल अहिले अत्यन्तै शक्तिशाली भएको कारणले गर्दाखेरि यो वर्षको अन्तिम फागुन चैत महिनामा सेना पनि चाहिँ नि एक्टिभ हुन सक्ने सम्भावना छ, किनभने मङ्गल भनेकै सैनिक ग्रह हो।
हजुर। यही 81 को फागुन चैतभित्रमा।
हो, कता कता यो 81 सालले त्यो 58 सालको झझल्को दिन सक्छ। राजालाई फेरि इन्डियामा बोलाहट भयो र उनीहरू अब चाहिँ हामी पनि केही कुरामा कम्प्रोमाइज गर्छौँ र तपाईँ पनि केही कुरामा कम्प्रोमाइज गर्नु भन्ने हिसाबले दुवैतर्फबाट केही हदसम्म बिचमा कम्प्रोमाइज गरेर अबको नीति अगाडि बढ्ने अवस्थामा मैले चाहिँ बुझेको छु।
हजुर।
र यो नीतिले मलाई जहाँसम्म लाग्छ नेपालको राजनीतिमा धेरै ठुलो असर पुर्याउँछ। र मैले त पहिलेदेखि भन्दै आएको छु, यो व्यवस्था त टिक्दैन हजुर, एक टिक्दैन, दुई टिक्दैन, तीन टिक्दैन।
हजुर।
हाम्रो देशसँग प्रत्यक्ष सिमानामा जोडिएका मुलुकहरू छन्, उनीहरू पनि अबको अवस्थामा चाहिँ नि एकमात्रै विकल्प भनेकै राज संस्था रहेछ भन्ने कुरामा पुगेको हामीले अनुभव गरेका छौँ। भोलिको दिनमा म क्लियर रूपमा भनिदिन्छु, भोलिको दिनमा अमेरिका र इन्डिया, किनभने चाइना त 4 वर्ष अगाडि नै राज संस्थाको पक्षमा हस्ताक्षर गरेर बसेको मुलुक हो। इन्डिया र अमेरिका यी दुई राज संस्थाको पक्षमा आउने बित्तिकै भरे बेलुका व्यवस्था परिवर्तन हुन्छ, यहाँनिर कुनै रक्तपात हुनु पर्दैन।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि ज्योतिष गुरु पुष्कर खतिवडा हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर धन्यवाद हजुर, नमस्कार।
गुरुज्यू, तपाईँले भनेका भविष्यवाणीहरू धेरै मेल खाएका छन् र नेपालको राजनीतिक भविष्यवाणी, नेपालको सामाजिक विषयको भविष्यवाणी, कहिलेकाहीँ व्यवस्थामाथिको भविष्यवाणी पनि मेल खान आएको छ। नेपाल अहिले कुन मोडमा छौँ हामी? ज्योतिषीय हिसाबले, सामाजिक हिसाबले कुन दिशामा छौँ?
त्यो सबैलाई सर्वविदित भएको कुरा हो।
हजुर।
देशको अवस्था बिग्रदो छ, परिस्थिति हिजोभन्दा आज र आजभन्दा भरे अति नै नाजुक अवस्थामा
हजुर।
ढल्किरहेको छ। अब ज्योतिषीय दृष्टिकोणबाट अथवा एउटा अध्यात्मको मार्गबाट हामीले हाम्रो पेसागत हिसाबले भन्नुपर्दाखेरि चाहिँ कहीँ न कहीँ कतै न कतै देशमा धेरै ठुलो परिवर्तनको शङ्खध्वज भइरहेको छ।
हो। हजुर। हजुर।
त्यो व्यवस्थासँग सम्बन्धित पनि हुनसक्छ या भनौँ कुनै पनि प्रकारको सकारात्मक देशलाई भलो हुने र जनताले चाहेको परिवर्तन, त्यसको अवस्था हामीले धेरै नजिकबाट निहालिराखेका छौँ।
हजुर।
अब यो भन्दै गर्दाखेरि आम जनमानसको मनमा उब्जने प्रश्न, गुरुले राज संस्थाकै विषयमा कुरा गर्नुभयो भन्ने हो, होइन? मैले गरेको पनि त्यही नै हो।
हजुर।
अब अधिकांश गुरु माता लगायत चाहिँ नि हाम्रा देशका धर्माधीशहरू, धर्माध्यक्षहरू अथवा यो देशलाई माया गर्ने राष्ट्रवादीहरूको एउटै आवाज र जनबोली के हो भने यो देशमा अब यो चाहिँ नि व्यवस्थाको विकल्प छैन, होइन?
हजुर।
त्यो कारणले गर्दाखेरि आजित भएका जनताहरू र चाहिँ नि जब देशमा न्याय मर्छ, जब देशका शासकहरू केवल कुर्सी लिप्त भएर सुरा र सुन्दरी मद र मदिराको मातमा मत्त हुन्छन्, तब देशले भोग्ने दुर्घटनाहरू केवल देशले भोग्दैन, त्यो सिङ्गो देशवासी जनता लगायत त्यो राष्ट्रसँग जोडिएका परराष्ट्रसँग सम्बन्धित कुराहरू पनि हुन्छन्।
हजुर।
त्यो कारणले गर्दा अहिलेको अवस्थामा भारत, चाइना जस्ता मुलुकहरू जो हाम्रो देशसँग प्रत्यक्ष सिमानामा जोडिएका मुलुकहरू छन्, उनीहरू पनि अबको अवस्थामा चाहिँ नि एकमात्रै विकल्प भनेकै राज संस्था रहेछ भन्ने कुरामा पुगेको हामीले अनुभव गरेका छौँ। र ज्योतिषीय शास्त्रको आधारमा भन्ने हो भने त
ज्योतिष शास्त्रको अनुसार चाहिँ जस्तो तपाईँले राज संस्थाको कुरा गर्नुभयो, यहाँ राज संस्था ल्याउनुपर्छ आउनुपर्छ भन्ने समूह पार्टी पनि छन्, तर त्यो खालको चाहिँ परिदृश्य ज्योतिषीय हिसाबले मेल खाएको छ कि छैन?
अब यस्तो छ हजुर, अब यो पार्टी सङ्गठनको विषयमा चाहिँ म खासै धेरै कुरा गर्न चाहदिनँ हजुर, किनभने पार्टी भनेको एउटा निजी एउटा केही स्वार्थको कारणले गठन गरिएको समूह हो, त्यसको एउटा स्वार्थ छ। र सङ्गठन आजको दिनमा पहिलो कुरो त हामी आम नेपाली जनताहरूले के कुरामा प्रष्ट हुनु पर्यो भने नेपालमा राज संस्था फ्याल्दै गर्दा अथवा नेपालबाट राज संस्था बिदा हुँदै गर्दाखेरि त्यो कुन शक्तिबाट बिदा भयो हैन, नेपालबाट राज संस्था सिद्ध्याउने चाहिँ नि त्यो बाह्य तत्त्व के के थिए, को को थिए भन्ने कुरा पहिला नेपाली जनमानसले त्यो भासमा गएर बुझ्न जरुरी छ।
हजुर। हजुर।
यहाँ कुनै पार्टीले कुनै सङ्गठनले नेपालमा राज संस्था ल्याइदिएर आउँदैन हजुर, ल्याउन सक्दैनन् हैन।
ए कुनै पार्टीले ल्याउने होइन, यो सक्दैनन्।
सत्य नै यही हो, अकाट्य सत्य यही हो, सक्दैनन्।
जुन राप्रपा र राप्रपा नेपालले हामी राज संस्था ल्याउँछौँ, हामी सडकमा जान्छौँ भनिरहेका छन्।
सडकमा आएर आन्दोलन गरेर नेपालमा राज संस्था अहिलेको अवस्थामा स्थापित हुने अवस्था छैन। त्यो यदि त्यो कसैले भन्दैछ भने त्यसले भ्रमको खेती गर्दैछ, जनता झुक्क्याउने काम गर्दैछ। त्यस्ता चिजहरूबाट जनताले जोगिनुपर्छ, किनभने जनता जसले झुक्क्याउँदैछ त्यसको स्वार्थ अन्त्य हुन सक्छ हैन।
ए जनता झुकाउने काम हो, जो जो पार्टीहरूले राज संस्था ल्याउनुपर्छ, हामी सडकमा जान्छौँ।
सबैको सङ्घ सङ्गठन अवस्थै छैन नि। 17,000 अब त्यो गन्तीमा छन्, अनगिन्ती कति मरे मारिए हैन।
हो
त्यत्रा सर्वसाधारणको रगत पिएर आएको गणतन्त्र हो नि हैन, खुनको बलि लिएर आएको गणतन्त्र हो क्या।
हो।
खुनको बलि केले लिन्छ? राक्षसले लिन्छ। हामी त राक्षस पालिरहेका छौँ नि त। त्यो भएर अब यसलाई सिद्ध्याउनको लागि त्योभन्दा शक्तिशाली आँधी आउनुपर्छ एउटा कुरा, र त्यो आँधी नेपाल र नेपालीले ल्याउन सक्दैनन्, यो कुरा अकाट्य हो।
नेपाल र नेपालले पनि ल्याउन सक्दैनन् त्यो आदि।
जसले सक्दैनन्, यसको लागि परराष्ट्र शक्तिहरू नै एकजुट हुनुपर्छ। भोलिको दिनमा म क्लियर रूपमा भनिदिन्छु, भोलिको दिनमा अमेरिका र इन्डिया, किनभने चाइना त 4 वर्ष अगाडि नै राज संस्थाको पक्षमा हस्ताक्षर गरेर बसेको मुलुक हो। इन्डिया र अमेरिका यी दुई राज संस्थाको पक्षमा आउने बित्तिकै भरे बेलुका व्यवस्था परिवर्तन हुन्छ। यहाँनिर कुनै रक्तपात हुनु पर्दैन, कसैले केही गर्नु पर्दैन। तर सवाल कहाँनिर छ भने फेरि पनि जनताले अर्काले भिराइदिएको भिरु राजतन्त्र मन पराउँछन् कि पराउँदैनन् भन्ने कुरा हो।
हजुर।
सवाल त्यहाँनिर आएर अड्किन्छ, किनभने हामी सधैँभरि परनिर्भर भइराख्यौँ।
हो।
आज इन्डियाले नेपालमा राज संस्था फेरि वापस गरिदिएला, अनि के फेरि हामी इन्डियामै परनिर्भर भएर बसिरहने? त्यसको लागि चाहिँ नि जसरी प्रचण्डले विद्रोहको सुरुवात गरेका थिए, यदि फेरि त्यसरी नै कोही प्रचण्डकै बाटोबाट र प्रचण्डकै मार्गबाट सडकमा निस्किन्छ र सङ्गठन तयार गर्छ र त्यही हिसाबले देशमा चाहिँ नि विद्रोह गर्छ भनेदेखि त्यो अवस्थामा केही हदसम्म सम्भावना देख्न सकिन्छ।
हजुर। हजुर।
तर यो कुरा के कुरामा ढुक्क हुनु पर्यो नेपाली जनताले भने राप्रपाले अथवा कुनै अमुक पार्टीले अथवा कुनै कमल थापाको होस् या राजेन्द्र लिङ्गदेनको होस् होइन, या यिनीहरूको त कामै छैन, यिनीहरूलाई त सब खारेज गरे हुन्छ।
हजुर। राजावादी सङ्घ संस्थाहरू, पार्टीहरू
यी सबै यिनीहरू राजाको टाउको,
के हुन् त यिनीहरू जसले राजाको भजन गाउँछन्, राजा जहाँ गए गुणगान गाउँछन्, राज संस्था ल्याउनुपर्छ भन्ने अभियान चल्छ, हामी सडकमा आउँछौँ, जनतालाई हामी सचेत गराउँछौँ भन्छन् यी पार्टीहरू।
तपाईँको बाहिरको दुश्मनसँग तर तपाईँ लड्न सक्नुहुन्छ, तर घरभित्र तपाईँका दुश्मन छन् भने तपाईँ घरभित्रको दुश्मनसँग हार्नुहुन्छ, लड्न सक्नुहुन्न। हिजो राज संस्थालाई कमजोर तुल्याउने पनि घरभित्रकै शत्रु थिए र आज यी जति पनि राजावादी हुँ भनेर सङ्घ सङ्गठन खोलेको छ नि, यी सबै राजाको टाउको देखाएर आफ्नो रोटी सेक्ने कसै न कसैबाट परिचालित तत्त्वहरू हुन्।
कसबाट परिचालित हुन् भन्नुहोस् न, तपाईँलाई थाहा छ होला।
कसै न राज संस्था विरोधी।
लामो समय भयो कमल थापाले पनि राप्रपामा काम गरेर राज संस्था म लिएर छाड्छु भन्नुभएको, पछि उहाँ राप्रपा छोडेर राप्रपा नेपाल भन्ने पार्टी स्थापना गर्नुभएको छ। फेरि दुई पार्टी एक हुने कुराहरू कहिलेकाहीँ कमल थापा राजेन्द्र लिङ्गदेनसँग चाहिँ मेलमा आउने, सहमतिमा आउने भन्ने कुराहरू पनि छन्।
अब यो अब त्यो त उहाँहरूको आन्तरिक कुरा भयो होइन, उहाँहरूको केन्द्रीय समितिले निर्णय गर्ला त्यो विषयमा मैले धेरै कुरा मलाई थाहा पनि छैन र बोल्न पनि चाहिनँ। तर हजुरले सोधेकै प्रश्नमा परिचालित विषय कुरा गर्नुपर्दा जो नेपालमा राज संस्था चाहँदैन होइन, जसरी केही समय अगाडि पूर्व अहिलेको हाम्रो चाहिँ श्री 5 ज्ञानेन्द्र सरकार भारत भ्रमणमा जानुभयो।
हो हो।
भारत भ्रमणमा जाँदै गर्दाखेरि धेरैले थाहा पनि पाउनु भएन, रातारात यहाँनिर भुटानको चाहिँ नि केही व्यक्तिहरू आएर यहाँका प्रधानमन्त्रीहरूलाई भेटेर गएका छन्, राजा भारत हो भेटेर गएका छन्, त्यो पनि मध्यराति।
हो, भुटानका राजा हो।
यो विषयमा सबैलाई थाहा छैन। र त्यसका साथसाथमा अब भारतमा के के घटना घट्यो त्यो आफ्नो ठाउँमा छ, तर तत्काल के गरे हाम्रो गगन थापा होइन, गगन थापा भारत जानुभयो।
हो
अब यहाँ एउटा तत्त्व कस्ता छन् भने नि हजुर, एउटा तत्त्व कस्ता छन् भने उनीहरूले के भनिदियो भने राजाको र गगन थापाको भारतमा भेट भयो, भारतमा भेट भयो।
हो, भारतमा भेट भयो भने हो।
पहिलो कुरो त प्रचण्डहरूले जिउ जिउ गर्दा पनि राजाले आफ्नो देशमा भेट दिनुभएको छैन भने गगन थापा जस्तो सानो मोहरालाई इन्डियामा गएर राजाले भेटिरहनु पर्ने आवश्यकता छैन। त्यो पहिलो कुरो प्रश्न। दोस्रो कुरो, जब नेपालमा जब जब राज संस्थाको मुद्दा बलियो हुँदै जान्छ, गगन थापा इन्डिया छिर्छन्, किनभने गगन थापा प्रत्यक्ष रूपमा अमेरिकाबाट परिचालित व्यक्ति हुन् र त्यहाँका केही व्यक्तिहरूसँग उनको साँठगाँठ र उनले राज संस्थाको मुद्दालाई फितलो बनाउनको लागि अभियान खेल्छन् र यिनै राजा विरोधी तत्त्वहरू होइन, राजा विरोधी तत्त्वहरूले के गर्छन्, भ्रम फैलाइदिन्छन् कि एउटा म्यासेज समाजमा जनतामा जाओस् भनेर होइन।
हजुर।
अब अहिले तत्कालै आज फेरि श्रीपाद ज्ञानेन्द्र इन्डियाको भ्रमणमा हुँदै हुनुहुन्छ।
हो।
अब यो बिचमा के भयो भन्नुहुन्छ भने जति बेला रहका प्रमुखले राजा श्रीपाद ज्ञानेन्द्रलाई अस्तिको भेटमा गोरखपुरमा आएर भेटिसके पछाडि राजा बन्ने सपना नदेख्नुहोस् भनेर फर्किए।
हजुर।
तर अहिलेको अवस्थामा खासै फरक पर्दैन मैले भनिरहँदा। अहिलेको अवस्थामा उनीहरू अब अन्तिम विकल्प, किनभने गणतन्त्रलाई पाल्न नसक्ने भयो उनीहरूले।
हजुर।
यो इन्डियालाई पनि घाँडो भयो, चाइनालाई पनि घाँडो भयो, अझ भन्ने हो भने त अमेरिकाले हातै झिकिदियो जब एमसिसी खारिज गर्यो।
हजुर।
अब नेपाललाई कुनै पनि प्रकारको अथवा नेपालको व्यवस्थालाई कुनै पनि प्रकारको ट्रम्प सरकारको चाहिँ सहयोग छैन, प्रष्ट रूपमा उनीहरूले बनाइदिए। बनाइदिइसकेपछि अब अहिलेको अवस्थामा के भयो त भन्दाखेरि जब अमेरिकाले हात झिकिदियो, हात झिकिसकेपछि इन्डिया डरायो, किनभने यो अमेरिकाको अर्को चाल हुन सक्छ।
हजुर।
भोलि गएर अमेरिका नेपालभित्र छिर्ने बित्तिकै चाइना र इन्डिया नै अमेरिकाको टार्गेट हो।
हजुर।
त्यो कारणले गर्दा चाइना त पहिला नै यो चाहन्थ्यो, तर अहिलेको अवस्थामा चाहिँ अब इन्डिया पनि कुनै न कुनै माध्यमद्वारा राजासँग चाहिँ झुक्नुपर्ने अवस्था पुगेको छ, किनभने इन्डियासँग पनि विकल्प छैन र
हजुर। भारत र चिनको लागि पनि व्यवस्था गाह्रो भइसक्यो त्यसो।
गाँडो भइसक्यो र उनीहरूले अब अर्को पनि कुरा खोलिदिन्छु हजुरलाई। 4 वर्ष अगाडि नेपालमा राज संस्था पुनर्स्थापना गर्नको लागि चाइना र इन्डियाले हस्ताक्षर गरेका छन्, लिखित हस्ताक्षर गरेका छन्। तर यसमा इन्डियाले आफ्नो कृत्य व्यवहारले गर्दाखेरि अथवा उसको आफ्नो कृत्य व्यवहार देखायो र केही हदसम्म मुद्दालाई डाउन गर्ने कोसिस गर्यो। र
हजुर।
2080 सालको फागुन महिनामा जति बेला चाहिँ नि श्री 5 सरकार भ्रमणमा निस्किनु भएको थियो, त्यति बेला इन्डियाले नै आफ्ना प्रतिनिधिहरू पठाएर राजासँग एक प्रकारको सहमति गरे। तर राजाले भुटानी मोडलको राजा आफूले स्वीकार नगर्ने कुरा प्रष्ट बताइदिइसके पछाडि अथवा नेपाललाई फिजीकरण सिक्किमीकरण गर्न खोजेको इन्डियाको रणनीति भएको भन्ने बुझिसके पछाडि राजाले त्यो कुरालाई सिधै इन्कार गरिदिनु भयो र फर्केर आउनुभयो।
हजुर।
त्यस पश्चातमा अहिले तत्कालको तत्काल गइरहनुमा चाहिँ अब अहिले आज जाँदै हुनुहुन्छ, तिनै र एजेन्टहरूले पूर्व राजालाई फेरि इन्डियामा बोलाहट भयो र उनीहरू अब चाहिँ हामी पनि केही कुरामा कम्प्रोमाइज गर्छौँ र तपाईँ पनि केही कुरामा कम्प्रोमाइज गर्नु भन्ने हिसाबले दुवैतर्फबाट केही हदसम्म बिचमा कम्प्रोमाइज गरेर अबको नीति अगाडि बढ्ने अवस्थामा मैले चाहिँ बुझिएको छु।
हो। हजुर।
र यो नीतिले मलाई जहाँसम्म लाग्छ नेपालको राजनीतिमा धेरै ठुलो असर पुर्याउँछ र मैले त पहिलेदेखि भन्दै आएको छु, यो व्यवस्था त टिक्दैन हजुर, एक टिक्दैन, दुई टिक्दैन, तीन टिक्दैन।
हजुर। भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाह अगाडि भारतको लखनऊ जानुभयो, अहिले फेरि भारत जाँदै हुनुहुन्छ। भारतले चाहिँ नेपालमा राजसंस्था कायम होस् भन्ने चाहन्छ त्यसो भए।
चाहँदैन, भारतले चाहँदैन, तर अहिलेको अवस्थामा उसलाई निल्नु न ओकल्नु भयो गणतन्त्र हो, उसको लागि बाध्यता बन्यो।
यो व्यवस्था होस् भारतको लागि निर्णय उकाल्नु भयो।
बाध्यता पनि कस्तो बाध्यता भन्नुहुन्छ भने नेपाल एउटा त्यस्तो राष्ट्र हो, यदि नेपाल विकसित भयो र नेपाल समृद्ध भयो भने त्यसले भारतलाई पनि फाइदा छ, चाइनालाई पनि फाइदा छ। किनभने भारत र चाइनाको प्रत्यक्ष व्यापारिक सम्बन्ध नेपालसँग धेरै ठुलो रहेको छ हैन। जस्तै उत्पादित कुराहरू नेपालमा उत्पादन हुने कुरा अहिले के नै छ र हैन, एउटा लोकल रक्सी होला हैन, अर्को तपाईँको चाहिँ नि यसो कुखुरा पालेर अलिअलि अन्डा उत्पादन गर्ला, त्यो पनि भारतबाटै म्याक्सिमम आयातित हुन्छ।
हजुर।
अथवा साधारणभन्दा साधारण कुराहरू हैन, कृषि प्रधान देश नेपालको 64% भन्दा बढी भूभाग खेतीयोग्य जमिन छन् हैन।
हजुर।
त्यो खेतीयोग्य जमिनमा हामीले धान रोप्न सक्दैनौँ, हामीले चाहिँ गहुँ रोप्न सक्दैनौँ, कोदो रोप्न सक्दैनौँ। फेरि हाम्रो देश कस्तो छ भन्नुहुन्छ भने इन्डियामा त सबैभन्दा बढी मान्छेले रोटी खान्छन्, त्यहाँ दाल चामल खाने मान्छेको सङ्ख्या धेरै कम छ।
हजुर।
साउथ इन्डियामा म्याक्सिमम खान्छन् र मारवाडीहरूले खान्छन् अथवा के अरे यो राजस्थानीहरूले खान्छन्, नत्र भने अन्य क्षेत्रमा प्राय रोटी नै खाने, गहुँकै खेती धेरै हुन्छ त्यहाँ हैन। भन्ने त्यो अवस्थामा भारतले गहुँ र धानको उत्पादन, जबकि नेपालको तुलनामा भारतमा खेतीयोग्य जमिनको हिसाबले हेर्ने हो भने धेरै कम मात्रामा भारतमा पाइने गरिन्छ र त्यसमध्येमा पनि अहिले त बढ्दो सहरीकरणको कारणले गर्दा त्यो पनि धेरै क्षय भइसक्यो र अब ग्लोबल वार्मिङको कुराहरू पनि छन् यसमा हैन।
हजुर।
त्यसले गर्दाखेरि अब त्यस्तो देशमा हामी बसेर हामी सुनको कटौरा हातमा बोकेर भिख माग्ने जात नेपाली हो, हामी भिख मागिरहेका छौँ।
हो हो, कमण्डलु, सुनको कमण्डलुमा हामीले भिख मागिरहेका छौँ भनेर पूर्वाज ज्ञान साह्रै सन्देशमा भन्नुभयो।
अब राष्ट्रको देहाय बमोजिम हामीले कुरा गर्नु पर्दाखेरि देशमा राष्ट्रभक्त जनता छैनन्, देशमा राष्ट्रभक्त नेता छैनन्।
हजुर।
यो देशलाई बचाउनुपर्छ, यो देशलाई माया गर्नुपर्छ, यो देशलाई चाहिँ नि कसैको गुलाम बन्न दिनु हुँदैन अथवा कसैको पराधीन बनाउनु हुँदैन, हामीले हामीलाई सधैँभरि हाम्रो इतिहासलाई जोगाएर राख्नुपर्छ भन्ने त्यो सोच भएका न जनता रहे न चाहिँ नेता भए।
हजुर।
यहाँ त नेतालाई गाली गर्नुपर्ने आवश्यकतै छैन, किनभने मौका आइरहेछ त पटक पटक 4-5 वर्ष 4-5 वर्षमा त पटक पटक जनताको हातमा त त्यो अधिकार हुन्छ त हैन।
हजुर।
उनीहरूले भोट हालेर चाहिँ सबै कुरालाई परिवर्तन गर्न सक्छन् नि। अहिलेको 21औं शताब्दी भन्छन् हैन, छोटा लुगा लगाएर हिँड्नु प्रगति भन्छन् यिनीहरूले, नाङ्गो भएर हिँड्नु प्रगति भन्छन्, दाजु बहिनी बिहा गर्न थालिसके त्यसलाई चाहिँ नि मोडर्न जमाना भन्छन्, 21औं शताब्दी भन्छन्। तर मासु र रक्सीमा भोट तिनीहरूले नै बेच्छन्। फेरि यो कस्तो मोडर्न हो हैन? मोडर्नको अर्थ अथवा विकासको अर्थ कहिले पनि नकारात्मक हुँदैन। जसरी विकासको अर्थ तपाईको सम्प्रदाय, तपाईको धर्म, तपाईको संस्कार, तपाईको संस्कृति र तपाईको आस्थालाई लडाउनु हो भने त्यो विकास कसैलाई पनि मान्य हुँदैन।
हजुर।
अन्तरालमा त्यो विकासले विनाशको रूप लिन्छ।
हजुर। गुरुज्यू, तपाईँले अगाडि एउटा कुरा भन्नुभयो कि त्यो कुराले मलाई अलिक होत्लिन बाध्य बनायो। तपाईँले भन्नुभयो यो व्यवस्था अब टिक्दैन, राज संस्था स्थापना हुन्छ, पुनर्स्थापित हुन्छ भन्नुभयो। कहिलेसम्म हुन्छ? ज्योतिषी हिसाबले के छ तपाईँले देख्नुभएको? अनि धेरै भविष्यवाणी भयो नि यहाँ त, आइहाल्छ राज संस्था भन्ने कुराहरू पनि भए।
ज्योतिषीय हिसाबले त 81 साल नै नकट्नुपर्ने हो, 81 साल नै नकट्नुपर्ने हो। तर अहिलेको अवस्थामा नेपालको कुण्डली, नेपाल वृश्चिक राशिको देश हो। वृश्चिक राशिका स्वामी मङ्गल 8 र 1 ले 9, 9 महिना चलिरहेछ अथवा भनौँ 9 अङ्कको महिना अहिले चलिराखेको छ, 8 र 1 ले 9 हुन्छ। र मङ्गल अहिले अत्यन्तै शक्तिशाली भएको कारणले गर्दाखेरि यो वर्षको अन्तिम फागुन चैत महिनामा सेना पनि चाहिँ नि एक्टिभ हुन सक्ने सम्भावना छ, किनभने मङ्गल भनेकै सैनिक ग्रह हो।
हजुर। यही 81 को फागुन चैतभित्रमा, अहिले माघ भयो, फागुन चैत।
हो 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 र त्यो खण्डमा जनताको सरकार, नागरिक सरकार गठन पनि हुन सक्छ यो देशमा। केही औँलामा गन्दा गनिने केही ठुला नेताहरूको चाहिँ नि दुःखद दुर्घटनाको खबर पनि हामीले सुन्नुपर्ने हुनसक्छ।
यो दुःखद दुर्घटनाको खबर पनि सुन्नुपर्ने हुनसक्छ।
किनभने अहिलेको अवस्थामा कता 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 यो 81 सालले त्यो 58 सालको झझल्को दिन सक्छ,
यो चैतभित्रमा। भनेपछि त 58 सालको झझल्को भनेपछि ठुलै दुर्घटना हुँदैछ नेपालमा, कोही नेताको
सम्भावना अत्याधिक छ। अब यसलाई फेरि
दुर्घटना कि अथवा हत्या अथवा तपाईँ
जे पनि हुन सक्छ, राम्रो हुँदैन, नराम्रै हुन्छ ठुलै नेताको
ठुलै नेताको, देशको प्रधानमन्त्री भइसकेको व्यक्तिको।
सम्भावनामा तिनै हुन्।
भनेपछि गम्भीर कुरा गर्नुभयो त्यो त।
यसलाई फेरि
तपाईँले यही चैतभित्रमा नेपालको ठुलै नेताको चाहिँ गम्भीर दुर्घटना अथवा त्यस्तो भवितव्य के हुँदैछ?
नेपालमा त्यस्ता दुर्घटनाहरू घट्न सक्ने सम्भावना कुण्डलीय आधारमा देखिन्छ। ज्योतिषीय भूगोल र खगोललाई हामीले चाहिँ नि नेपालको एउटा चाहिँ नि कुण्डली तयार गरेर हेर्दै गर्दाखेरि, प्रश्न कुण्डली तयार गरेर हेर्दै गर्दा, चन्द्र कुण्डली हेर्दै गर्दाखेरि चाहिँ नि हामीले त्यो अवस्था देखेका छौँ।
हजुर।
अब यो अवस्थालाई सुधार गर्नको लागि चाहिँ नि देशका प्रमुख प्रतिपक्षीहरू चाहिँ नि अलिकति सजग बन्नुपर्छ र दीर्घकालीन दुर्घटनालाई साम्य बनाउनको लागि केही चाहिँ उनीहरूले सुधारको बाटो पनि रोज्नुपर्छ।
तर विपक्षीहरू त अहिले अब सडकदेखि सदनसम्म हामी तताउँछौँ भनेर तातिरहेकै छन्
अनि के फरक पर्छ र भन्नु न, के फरक पर्छ र? एउटा चोरले अर्को चोरलाई तँ चोर होस् भन्छ, के फरक पर्छ र?
विपक्षी दलहरू।
दुवैलाई थाहा छ हामी दुवै चोर हौँ भन्ने कुरा। त्यो त खेल हो, राजनीतिक दाउपेच न हो साधारण। त्यसमा जनताले केही होला कि यिनीहरूले अब केही गर्लान् कि भनेर सोच्नु भनेको त फेरि पनि पटक पटक जनता मुर्गा बन्नु हो। त्यो भएर यिनीहरू आफ्नो कुर्सी टिकाउनको लागि
भनेपछि माओवादी, काङ्ग्रेस, एमाले जुनसुकै पार्टीहरू विपक्षी सत्तापक्ष जो भए पनि यिनीहरूबाट देश उँभो लाग्दैन।
तपाईँ राम भन्नुहोस्, शिव भन्नुहोस्, विष्णु भन्नुहोस्, भगवान् सबै एउटै हुन्। त्यसरी नै माओवादी भन्नुहोस्, एमाले भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस् या अहिले आएका, अब यस्तो छ हजुर, राप्रपाको विषयमा म प्रश्न चाहिँ छुइनँ, तर म यी पार्टीहरूको विषयमा के कुरामा चाहिँ म प्रश्न छु भने नेपालमा राज संस्था पुनर्स्थापना गर्ने यिनीहरूको हुती चाहिँ छैन, त्यो चाहिँ पक्का हो।
काङ्ग्रेस भनौँ, राप्रपा पनि त्यही हो। राप्रपा नेपालको छैन।
कसैको पनि छैन, कसैको पनि छैन। विदेशीले चाहेको खण्डमा क्षणभरमा हुन्छ होइन। सडकमा निस्किएर चाहिँ नि 2000 जनता भेला पारेर सडकमा निस्किएर 2 दिन टायर बालेर यो देशमा व्यवस्था परिवर्तन हुँदैन। के गर्न सक्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले सम्पूर्ण राष्ट्रवादी नागरिकहरूलाई एकजुट गराएर दुर्गा प्रसाई, हुन त यी सबै राजा बन्न हिँडेका हुन्, आफू आफू राजा बन्न हिँडेका हुन्, यिनीहरू मिल्दैनन्, गफ मात्रै हो, जनतालाई भुल्याउने काम मात्रै गरिरहेछन् होइन। तर दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, कमल थापा लगायत नेपालका जति पनि राजावादी सङ्घ सङ्गठनहरू छन्, त्यसमा आबद्ध कार्यकर्ताहरू छन्, यिनीहरू सबैले पार्टीभन्दा माथि एउटा छातामा एकजुट भएर यदि कुनै कदम चाल्ने हो भनेदेखि त्यो अवस्थामा चाहिँ केही न केही हदसम्म सकारात्मक रिजल्ट आउन सक्ला, केही हदसम्म, तर पनि सम्भव चाहिँ म देख्दिनँ। फेरि त्यति हुँदा पनि म सम्भव चाहिँ देख्दिनँ। तर जनताले चाहेको खण्डमा र जनताले चाहे भने गर्न नसक्ने भन्ने कुरा चाहिँ हुँदैन। फेरि यो चाहिँ हो।
छिटो चाहिँ छिमेकी देशले चाह्यो भने हुन्छ, भारत अथवा चिनले।
र अर्को कुरा, यो देशमा जम्मा 3 करोड पनि पुरापुरी जनता छैनन् यदि जनगणना हेर्ने हो भने होइन, 1 करोड भन्दा ज्यादा बाहिर होलान्।
छैन, सबै आधी त बाहिरै गई विदेश हो, 1 करोड त बाहिरै छन्।
महिनामा तपाईँको 80,000सम्म जनता बाहिर गयो भन्ने न्युज आउँछ।
हो।
योभन्दा होइन दुःखको खबर र नेताहरूलाई सुखको खबर के हुनुहुन्छ, किन रेमिटेन्स आउँछ नि त उनीहरूलाई त होइन। त्यो भएर राष्ट्रवादी, बुद्धिजीवी, पढे लेखेका, देशलाई माया गर्ने, राष्ट्रियता बुझ्ने जनताहरू कहाँ छन्? विदेशमा छन्। नेपालमा को भए? झोले, झ्याम्टे, चिम्टे, पछौटे, रजौटे होइन, अनि रक्सी र मासुमा बिक्ने, पार्टीको एउटा नेता आएर फोटो खिचिदिँदाखेरि भगवान्सँग फोटो खिच्न पाए जसरी चाहिँ जनताहरू उर्लिने, यस्ता गतिछाडा र हुतिहारा जनता भएको देशमा परिवर्तन सम्भव छ? यिनीहरूले परिवर्तन ल्याउँछन् भन्नुभयो तपाईँले। एकजना नेताले भन्थे नि नेपालका जनता हो,
हो, कृष्णप्रसाद भट्टराईले नेपालका जनताहरू बेडा हुन्,
त्यही नै हुन्, त्यही नै हुन्। र यो देशलाई साँच्चीकै होइन पक्का, किनभने जनता नै त नेता हो नि।
जनतामै कमजोरी छ त त्यसो भए।
भोलि तपाईँको छोरो त प्रधानमन्त्री हुँदैन भन्न सक्नुहुन्छ र तपाईँ देशको? भोलि तपाईँको छोरो प्रधानमन्त्री बन्न सक्छ, भोलि म प्रधानमन्त्री बन्न सक्छु यो देशको, किनभने यो त लोकतन्त्र हो नि।
हो,
लोकतन्त्रमा खुल्ला प्रतिस्पर्धा छ।
खुला प्रतिस्पर्धा छ,
तर खोइ अहिले त तपाईँ फेसबुकमा एउटा स्ट्याटस अलिकति नराम्रो लेखिदिनु भने 5 लाख रुपियाँ जरिवाना, खोइ वाक स्वतन्त्रता।
तुरुन्तै पक्राउ गरिन्छ यहाँ त।
अब मैले देशको राम्रोको लागि, देशको भलाइको लागि पूजा गर्दा गर्दै त पक्रेर लगेर हालिदिएँ होइन। यो देशमा
देशको भलाइको लागि पूजा थियो तपाईँको।
देशको भलाइको लागि, कुभलोको लागि त पूजा हुँदै हुँदैन। देशको भलाइको लागि राष्ट्रमा अमन चयन आओस्। प्लेन दुर्घटना भइरहेछ, हेलिकप्टर दुर्घटना भइरहेछ, गाडीहरू हराइरहेका छन्, महिनौ दिनसम्म बस खोलामा भेटिँदैनन्, पहिरो त्यसरी नै गइरहेछ, बाटो भताभुङ्ग छ, मान्छेहरू त्यसरी मरिरहेका छन्, हजारौँ मान्छे सालेन्नी प्राकृतिक प्रकोपको पीडाले चाहिँ नि प्राकृतिक प्रकोपमा दहन हुन्छन्, लाससम्म भेटिँदैन। यो अवस्थाको अन्त्य होस् भनेर हामीले जानेको के? हामी पुरोहित हौँ, पण्डित हौँ, हामी गुरु हौँ। हामीले जानेको पूजापाठ गर्न, मैले मान्छे मार्न थोडी न गएको, मैले त पूजा गरेको, मेरो कामै स्वाहा गर्ने हो त म के गर्नु? तपाईँहरूको काम क्यामेरामा फोटो खिच्ने, भिडियो खिच्ने, मेरो काम स्वाहा गर्ने हो।
हजुर।
अब मैले स्वाहा पनि गर्न नपाउने, त्यो त कहीँ पनि कुनै संविधानमा छैन होला। र अर्को कुरो के भन्छ भनेदेखि संविधानले के भन्छ भने कानुनले गर्न हुँदैन भनेको काम गर्नु कानुन विपरीत हो र कानुनले गर्न हुन्छ भनेको काम नगर्नु पनि कानुन विपरीत हो भनेर भन्यो। अब मैले गरेको कामले यो दुईटै कुरालाई छुँदैन, हैन। जस्तै कानुनले गर्न हुँदैन, के पूजा गर्न हुँदैन? मैले मेरो धर्म स्वतन्त्र रूपमा मान्न पाउनुपर्छ, आस्था र परम्परालाई कसैलाई पनि चोट नपुर्याइकन मान्न पाउनुपर्छ, त्यो गरे आउँ मैले। देशमा शान्ति होस् भनेर के एउटा जनताले प्रार्थना गर्न नपाउने? अर्को कुरा, कानुनले गर्न हुन्छ भनेर तोकिएको काम नगर्नु। मैले त गर्नुहुन्छ भनेर काम गरेको, लेखेको काम गरे हो, नगरे होइन नि त। त्यो दुईटै पक्षबाट हेर्दाखेरि म गलत छुइनँ। र अर्को कुरो, अहिले पनि मेरो अदालतमा केस विचाराधीन नै छ, होइन, म तारिक धाइरहेको छु।
हजुर,
अब प्रष्ट रूपमा
कस्तो लाग्यो तपाईँलाई जुन बेला तपाईँले पूजा गर्दै हुनुहुन्थ्यो त्यो बेलामा पक्राउ गरेर लैसकेपछि?
म 16 दिन हिरासत बसेँ हजुर। म हजुरको प्रश्नको जवाब दिन्छु। मैले धेरै कुरा बुझेँ त्यहाँ बसेर।
हजुर।
यदि यो देशमा कमाउनु छ, रमाउनु छ, यो देशमा राजनीति गर्नु छ, यो देशमा जनताको भलाइको लागि कसैले सोच्छ भनेदेखि त्यो मान्छे राजनीतिमा नआए हुने रहेछ। यदि तपाईँ जनमुखी भएर राजनीति गर्नुहुन्छ भने तपाईँ घरमै बस्नुहोस्, भेडा चराउन जानुहोस्। यदि तपाईँ नेतामुखी भएर राजनीति गर्न चाहनुहुन्छ भने तपाईँले भोलि मन्त्री पद पाउनुहुन्छ। त्यति कुरा चाहिँ मैले प्रष्ट बुझेँ।
अरू के बुझ्नुभयो?
यो देशको नीति, यो देशको नियम, यो देशको अर्थव्यवस्था, राजनैतिक अवस्था, कानुनी व्यवस्था, कानुन प्रणाली लगायत म त एउटा देशलाई माया, देशको मायाले ओतप्रोत भएर कमसेकम मैले जानेको विद्या र मैले जानेको ज्ञान प्रयोग गरेर यो देशको शान्तिको कामना गरौँ भनेर न गरे हौँ। मैले किन गरेँ होला? मेरो घरमा एक महिनाकी छोरी थिए, भर्खर एक महिना भएको थियो मेरो श्रीमती सुत्केरी भएको।
हजुर।
मैले मेरो श्रीमतीलाई पनि भनिनँ यो कुरा, किनभने म हजुर अहिले पनि म भन्छु, मान्छेले कतिको सोच्छन् यो कुरा। म देशको बारेमा जति बेला मेरो दिमाग मेरो कामबाट बाहिर निस्किन्छ, मेरो दिमागले सोच्ने भनेको केवल यो देशलाई हो। म छातीमा हात राखेर म मेरो देशको कसम खाएर भन्छु, साँच्चै यो देशमा यदि कुनै दिन यो माटोले मलाई चिनेछ र यो माटोले मलाई त्यो ठाउँमा पुग्न दिएछ जसले देशको नेतृत्व गरोस् अथवा देशको नेतृत्व गर्न सक्ने स्थानमा पुर्याइदियोस्, मलाई जहाँसम्म लाग्छ नेपाल के हो, नेपाली को हुन् र नेपालको धार्मिक, प्राकृतिक र पर्यावरणीय अवस्था र व्यवस्थालाई संसारमा त्यसरी नै चिनाउने काम गर्न सकौँ जसरी हिजो पृथ्वीनारायण शाहले चिनाएका थिए।
हजुर। गुरुजी, तपाईँले अगाडि भन्नुभयो कि मैले देशको सुख शान्तिको लागि होम गर्दै गर्दाखेरिमा, पूजा गर्दै गर्दाखेरिमा मलाई घरबाटै पक्राउ गरियो र गरियो पनि यहाँलाई। तर विषय के छ भने तपाईँले शीर्ष नेताहरूको फोटोमा तपाईँले होम हाल्नु भएको थियो र जसलाई लिएर आपत्ति जनाएर तपाईँलाई पक्राउ गरिएको हो। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरूको विषयमै तपाईँले होम हालिसकेपछि त यो कारण के थियो?
अब हेर्नुहोस्, यदि मलाई कसैले, कोही विदेशमा हुनुहुन्छ, उहाँहरूले मलाई फोन गर्नुहुन्छ, चिना कुण्डली देखाउनुहुन्छ, अनि उहाँहरूले के भन्नुहुन्छ नि, गुरु हामी त आउन सक्दैनौँ, हामी सङ्कल्प लिन्छौँ, होइन, भिडियो कल फोनबाट सङ्कल्प लिन्छौँ, हाम्रो यति चाहिँ गरिदिनै पर्यो। म भन्छु सकेसम्म आफै उपस्थित भएर गर्नुहोस्, त्यसरी नगराउनुहोस्, राम्रो होइन। तर उहाँहरूले अत्यन्त विश्वास, आस्था र भक्तिका साथमा उहाँहरूले जब मलाई भन्नुहुन्छ तब के गर्छु, म उहाँहरूको फोटो लिन्छु, प्रिन्टरबाट प्रिन्ट गरेर निकाल्छु, मैले पूजा गरेको ठाउँमा उहाँहरूको फोटो राख्छु, उहाँहरूको फोनबाट सङ्कल्प लिन्छु र उहाँहरूको फोटो राखेर उहाँहरूको मङ्गलको कामनाले पूजा गर्छु। हेर्नु, यो हाम्रो विधि र यो विधानमा पर्ने कुरा हो। यदि कुनै व्यक्ति उपस्थित छैन भने त्यसको फोटो, कपडा, कपाल इत्यादि चिजहरू राखेर मन्त्रतन्त्र पद्धतिबाट पूजा गर्ने चलन हाम्रो छ। र अर्को कुरा, सारा जनता यो सरकारबाट आजित भइसकेका छन् भने म आजित हुनु त्यो नौलो कुरो भएर होइन। मलाई एक दुईजनाले भन्दै हुन्थ्यो म अहिले पनि सरकारको वाच लिस्टमा छु अरे, होइन, के वाच गर्ने, वाच के गर्ने,
हजुर। त तपाईँले केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड नेताहरूको फोटो राखेर होम हाल्नुभयो, विरुद्धमा थियो होला नि, उहाँहरूको राम्रो लागि त
मसँग प्रश्न छ। मैले उहाँहरू यो देशको अहिलेको अभिभावक हो नि। अभिभावकको चाहिँ नि सद्बुद्धि आओस्, उनीहरूले राम्रो काम गरून्, उनीहरूलाई भगवान्ले सत्मार्गको प्रेरणा गरून् भनेर राम्रो इच्छाले, राम्रो कामनाले उहाँहरूको फोटो, उहाँहरू उपस्थित नभए पनि उहाँहरूलाई उपस्थित बनाए जसरी फोटो राखेर तपाईहरुले देशको लागि राम्रो गर्नुहोस् भनेर प्रार्थना गर्नु त्यो नराम्रो हो र? अनि हवन त मेरो कामै हवन गर्ने हो भनिसकेँ त मैले। त्यो पनि साउनको सोमबारको महिना, सोमबारको दिन थियो, साउनको महिना थियो, मेरो व्रतको दिन थियो। त्यो महिना मैले अन्न पनि नखाइकन पुरै महिनाभरि मुखमा अन्न पनि नहालिकन व्रत स्टार्ट गरेको थिएँ। 14 गतेको दिन पकडेर लग्यो, हेर्नुहोस् हैन।
के के गरियो पक्राउ गरेर
पक्राउ गरेर केही गरिएन, बिचरा सबै प्रहरीहरूले साथ दिनुभयो। तपाईँले केही नराम्रो गरे होइन, तर हामीलाई माथिबाट आदेश छ भन्नुहुन्थ्यो। अब कस्तो माथिबाट आदेश हो हैन। अब माया लाग्यो नि प्रहरी दाजुभाइहरूको चाहिँ धेरै नै माया लाग्यो। जसरी हामी प्रहरीलाई गाली गर्छौँ, जसरी हामी प्रहरीहरूलाई नराम्रो भन्छौँ नि, वास्तवमा रियालिटी अलिकति फरक रहेछ। त्यहाँ पुगेपछि मैले यो कुरा बुझेँ। जब 15-20 हजार रुपियाँमा जिउ ज्यान दिएर खाना पनि नखाइकन बिहानदेखि बेलुकासम्म बिचरा सडकमा खटिन्छन्, ढुङ्गा खाने पनि उनीहरू नै हुन्, दुनियाँको गाली खाने पनि उनीहरू नै हुन्। तपाईँको चाहिँ नि एउटा चोर फटाले पनि आएर मुखमा आए जति गाली गर्दो रहेछ बिचराहरूलाई हैन। खानाको टुङ्गो छैन, आफूभन्दा सिनियरको गाली त्यसरी नै खानु पर्यो हैन। एउटा चोर आउँछ, एउटा फटा आउँछ हिरासतमा, अनि पुलिसमाथि दुई झापु हान्छ, अनि डिएसपीले आएर भन्नुहुन्छ त्यसलाई हात हाल्ने होइन, छुने होइन। कमसेकम फटालाई पिट्ने अधिकार चाहिँ प्रहरीमा हुनु पर्यो क्या हैन। सहीलाई नचलाउने तर गलतलाई त त्यो भएर मैले देख्दै गर्दाखेरि नेपाल प्रहरीलाई म सल्युट गर्छु। उहाँहरूले मलाई यति धेरै कोअपरेट गरिदिनु भयो, यति धेरै माया दिनुभयो त्यहाँ बसुन्जेल हैन। म उहाँहरूको चाहिँ नि सम्मान गर्छु र मलाई जहाँसम्म लाग्छ उहाँहरूलाई दिने तलब, सुविधा, भत्ता लगायत उहाँहरूलाई दिने इज्जत, सम्मान केही पनि कसैबाट नेपाल प्रहरीले पाएका छैनन्। त्यो कुरा मैले बुझेँ।
अब गुरुज्यू, यहाँ एउटा पार्टीको चर्चा छ, केही व्यक्तिहरूको चर्चा छ नेपालमा अहिले। पार्टीको रूपमा सञ्चारकर्मबाट पार्टी खुलेर 21 सिट संसदमा स्थापित गर्नुभएका रवि लामिछाने, जो सहकारी प्रकरणमा उहाँको अनुसन्धान भइरहेको छ, 65 लाख धरोटीमा कास्कीमा, 60 लाख काठमाडौँमा र अहिले 1 लाख धरोटीमा रूपन्देहीमा उहाँ रिहा भएपछि 1 करोडमा, सरी 1 करोडमा उहाँ रिहा हुनुभएको छ रूपन्देहीबाट।
1 करोड।
अब उहाँको यो विषय जुन आइरहेको छ, यो विषयमा के हो खास तपाईँले बुझेको चाहिँ के हो?
हेर्नुहोस्,
रवि लामिछानेको कुण्डली के छ उहाँको अवस्था?
म थोरै उहाँको विषयमा थोरै भन्छु ल। आजभन्दा लगभग कति 3-4 वर्ष होला नेपालमा कोभिडको कारणले लकडाउन भएको, 3-4 वर्ष भयो, 3 वर्ष 4 वर्ष त्यस्तै भयो। कोभिडको टाइममा मैले त्यति बेला रवि लामिछानेज्यू राजनीतिमा हुनुहुन्न थियो, उहाँ मिडियामै हुनुहुन्थ्यो, मिडिया हाउस चलाउनुहुन्थ्यो। मैले उहाँ सम्बन्धित व्यक्तिहरूलाई त्यति बेला तपाईँहरूले कतिको देख्नुभयो, मलाई कतिको चिन्नुभयो, मैले त देशैभरि औषधि बनाएर बाँडिरहेको थिएँ।
कोरोनाको बेलामा तपाईँ भिडियो छ हामीसँग,
बाँडिरहेको थिएँ। त्यति बेला मैले के सोचेँ भने अहिले त मैले मेटेरियलहरू आफूले ल्याउनु परेको छ, गाडी भाडा ढुवानी खर्च, अब कोभिडको बेलामा औषधि खोज्न जानु त्यति नै रिस्क, त्यति नै चाहिँ नि कष्ट, अब कति गाह्रो भएको थियो होला हामीलाई, त्यो मलाई मात्रै थाहा छ। तर मैले दिएको औषधिले 99%, 100 त नभनौँ, 99% मान्छेहरू मेरो औषधिले निको हुनुभयो, जतिले औषधि खानुभयो। त्यसपछि मैले उहाँलाई फोन गरेर के भने भने उहाँले त बोल्नु भएन, उहाँको अफिसबाट सायद कोही लेडिज बोल्नु भएको थियो त्यति बेला। उहाँले मलाई के भन्नुभयो भनेदेखि यसको विषयमा बसेर डिल गरौँ भन्ने कुरा गर्नुभयो हैन। यसको विषयमा बसेर डिल गरौँ, साथ सपोर्ट हुन्छ, तर बसेर डिल गरौँ भन्ने कुरा गर्नुभयो। के हो डिल गरौँ भनेको? मैले पैसा कमाउनको लागि गरेको थिएँ र मैले त्यति बेला पैसा कमाउनको लागि गरेको थिएँ भने त सर काठमाडौँमा 6वटा घरमा त्यति बेलै बनाउँथेँ, 6वटा घर। अहिले यो घर त्यही पनि लोन गरेर ब्याङ्कमा आधाभन्दा ज्यादा लोन गरेर यो घरमा आएर बस्नुपर्ने, मैले किन्नुपर्ने मैले जरुरत नै थिएन हैन। त्यो भएको कारणले त्यो बेलादेखि मैले के बुझेँ भनेदेखि एउटा साधारण व्यक्ति जसले देशको लागि, जसले जनताको लागि केही गर्छु भन्छ, त्यो व्यक्तिको लागि हाम्रो जस्तो देशमा ठाउँ छैन, पहिलो कुरा। दोस्रो कुरा, जति जतिले सपोर्ट गर्नुभयो उहाँहरूलाई त म त्यति बेलादेखि अहिले पनि सम्झिन्छु, हृदयदेखि नै नमन गर्छु।
हजुर।
सबैभन्दा बढी मलाई नवराज पौडेल भन्ने एकजना सर हुनुहुन्थ्यो, उहाँ चाहिँ नि स्वास्थ्य सन्देश भन्ने पत्रिकाको सम्पादक प्रमुख हुनुहुन्छ त्यहाँको, र उहाँ लगायत जतिले मलाई साथ सपोर्ट गर्नुभयो त्यो बेलामा उहाँहरूले, उहाँ अस्ति भर्खर पनि आउनुभएको थियो हाम्रो नवराज पौडेलजी, उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँको औषधि खाने मान्छे बचपनदेखिको रोग निको भएर हिँड्यो, तर तपाईँको औषधि नखाने मान्छे अहिले पनि रोगी भएर कोभिडको कारणले थलै परिरहेछ भन्नुहुन्थ्यो। भने त्यो अमृत मैले बाँडेको थिएँ त्यति बेला, होइन। तर अब अहिलेको अवस्थामा सहकारी ठगीको कुरा आउँदै गर्दाखेरि अब सत्य तथ्य त ठग्ने र ठगिनेलाई थाहा छ हजुर, होइन, हामीलाई थाहा छैन। यदि उहाँ दोषी हुनुहुन्छ भने यहाँ तेरो मेरो भन्ने कुरै आउँदैन, सजाय हुनैपर्छ।
हो।
यदि दोषी हुनुहुन्न भनेदेखि मेरो दुश्मनले पनि न्याय पाउनुपर्छ, होइन। भने रविजी त देश बनाउँछु भनेर आउनु भएको, मेरो व्यक्तिगत कुरा आफूसँग राखौँ, मेरो साधारण आफ्नो व्यक्तिगत असन्तुष्टि होला, तर जब देशको सवाल आउँछ नि आफ्ना सबै कुरा बिर्सिन्छ त्यो बेला, होइन। तर अहिलेको अवस्थामा जुन रविजीको क्रियाकलाप बिचमा जति पनि जे जे पनि हामीले देख्यौँ सुन्यौँ, होइन, अब कतिपय ठाउँमा त केन्द्रीय राजनीतिलाई हामीले नजिकबाट निहाल्ने मौका पनि पाइराखेका हुन्छौँ। ती सबैलाई मध्यनजर गरेर र ती सबैलाई आत्मसमीक्षा गर्दाखेरि अब रविजीमाथि राज्यले दमन गरेका छ या आफ्नो प्रतिशोध साधिराखेको छ या साँच्चीकै उहाँले गल्ती गरेर त्यो गल्तीको सजाय भोगिरहनु भएको छ, त्यो त उहाँहरू नै जान्नुहोस्। तर सिधासिधी हामीले भन्दै गर्दाखेरि, किनभने मैले पनि राज्यबाट त्यो थोरै दमन भोगिसकेको कारणले गर्दाखेरि अहिलेको अवस्थामा मलाई जहाँसम्म लाग्छ रविजीले न्याय पाउनुपर्छ।
हजुर। हजुर। बालेन शाहको चर्चा जुन हुन्छ त के भन्नुहुन्छ छोटोमा?
म दुई तिनवटा कुरा भन्छु ल, यो छोटोमा भन्छु, दुई तिनवटा कुरा मात्र
छोटोमा। बालेन शाह भविष्यको प्रधानमन्त्री भन्छन् यहाँ मान्छेहरू।
हो। समस्या कहाँनिर छ भने हिजो मैले फेरि बालेनलाई नराम्रो भन्न खोजेँ होइन, म क्षमा चाहन्छु। हिजो प्रचण्डलाई राष्ट्र के अरे पृथ्वीनारायण शाहभन्दा माथि राखेर राष्ट्रपिता भनिदिए, होइन, गणतन्त्रका पिता भनिदिए, हिमायतीहरूले त भने नि त।
हो। हो।
तर आज के भन्छन् तिनीहरू, प्रचण्डको चाहिँ नि मृत्युका दिन भोज खान्छु भन्छन्, केपी ओलीका मृत्युका दिन भोज खान्छु भन्छन् तिनी।
हो।
भने हामी नेपाली जनता यति धेरै इमोसनल प्राणी हौँ नि, यति धेरै इमोसनल प्राणी हौँ, कोही आउँछ दुई शब्द बोलिदिन्छ, वा गर ताली बजायो तै प्रधानमन्त्री हुनुपर्छ भन्न थालिहाल्यो। कोही आउँछ सत्य बोल्छ, अलिकति तितो बोल्छ, त्यसलाई चाहिँ यो मरे हुन्थ्यो भनेर कमेन्टमा गालीको वर्षा हुन्छ। हुन त तिनीहरूले जानेकै त्यति, त्यो त जैसी दृष्टि वैसी सृष्टि, होइन। तर कस्तो चाहिँ हो भनेदेखि बालेनजीको विषयमा हामी जनताहरूले निर्णय लिइहाल्ने समय चाहिँ होइन यो। उहाँलाई पनि हामीले हेर्न बाँकी नै छ, किनभने कतिपय कुराहरू यस्ता हुन सक्छन् जो आम साधारणलाई थाहा छैन र हामीलाई थाहा छ, र हामीलाई थाहा छैन आम सर्वसाधारणलाई थाहा छ। त्यो भएर अन्तिममा म के भन्छु भने हरेक नेताहरूको विषयमा कार्यकर्ता भनेको सी ग्रेडका हुन्छन्।
हजुर।
नेताले आची गर्यो भने पनि अपुङ्गो मानेर उनीहरूलाई चाहिँ अपुङ्गो मानेर अपुङ्गो नै सम्झिन्छन्। सी ग्रेडको भन्नाले त्यसले असर गर्छ, होइन। हामीले सी ग्रेड तान्यौँ भने फोक्सोमा असर गर्छ नि, हो, सी ग्रेडकै हुन्छन् र आफ्नो नेतृत्वले जे गरे पनि त्यो सही नै लाग्छ।
हो।
जुन दिन कार्यकर्ताभन्दा माथि नागरिक भएर जनताले सोच्न थाल्छन् त्यो दिन क्षणभर पनि लाग्दैन यो देशको मुहार बदलिन।
हजुर। हस् गुरुज्यू, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।